Hello everyone, welcome back our channel Nawaraj Vlog. Today my new video record.
श्रमदान, जय श्रमदान, जय भद्रपुर। ल धन्यवाद। श्रमदानमा जुट्नु भएको श्रमदाताहरू प्रत्येक शनिबार बिहानको 8 बजीदेखि 10 बजीसम्म 2 घन्टा हाम्रो श्रमदान हो। सबैजना जुटिदिनु होला। एक हप्ता 7 दिनमा 6 दिन चाहिँ आफ्नो लागि गरौँ। एक दिनको शनिबारको दिन एक दिन 2 घन्टा चाहिँ सबैजना श्रमदानमा देशको लागि जुटौँ। सबैजना जुट्नु भएकोहरू आइदिनु होला।
ल अब एकपटक सबैजना नाच्ने, ल गीत बजाउनु। गल्यो नि त, गल्यो होइन।
व्यापक श्रमदान भइरहेको छ। अहिले चाहिँ 11 बज्न आँटिसकेको छ। त्यहाँ हामी 11 बजेसम्म पनि श्रमदान गरिरहेका छौँ। साथीहरू सबैजना लाग्नु भएको छ। यसरी सक्ने नसक्ने सबै आउनु भएको छ। के बुढाबुढी के केटाकेटी सबै लाग्नु भएको छ। ठुलो पोखरी निर्माण गर्दैछौँ हामी। यो भद्रपुर वार्ड नम्बर 2 को विशाल सामुदायिक वन क्षेत्रमा चाहिँ यसरी काम गरिरहेका छौँ। यहाँ काम यहाँलाई कस्तो छ? ठिक छ नि होइन? काम गरेर एकदम राम्रो छ नि होइन?
एकदम ठिक छ।
ठिक छ। हामी यसलाई चाहिँ आज सम्पन्न गर्छौँ, सकेको सम्पन्न गर्छौँ।
यो त सबभन्दा पछि भएको पो त यो त योभन्दा 10 वर्ष अगाडि नै गर्ने काम
त्यस पछाडि हो। अनि यसलाई चाहिँ अब यसलाई हामीले अब अझै धेरै छ, धेरै पानीको यसलाई चाहिँ पानीको निकास आउटलेट बनाउनु छ।
पानीको यो वातावरणको खाँचोले गर्दा नि यो पानीको हामीलाई आवश्यक छ।
आउटलेट यसलाई आउटलेट पनि राख्नु छ। त्यो आउटलेट राख्ने बेला पनि हामी श्रमदानद्वारा गर्छौँ। त्यतिखेर हामीलाई मेटेरियल्सहरू आवश्यक पर्छ। त्यो ढुङ्गा गिटी जाली हरेक कुरा चाहिन सक्छ। त्यसले गर्दा त्यो सबै व्यवस्थापन गरिसकेपछि हामी त्यो आउटलेटमा पनि यसरी नै श्रमदानद्वारा बनाउनेछौँ। यहाँहरूले यो आज हामीले मोटामोटी 11 बज्न आँटिसक्यो। यो श्रमदान कार्यक्रमबाट बनिरहेको पोखरी यहाँहरूलाई देखाइरहेका छौँ। ल हस्, धन्यवाद। आज भएको श्रमदान यो विशाल सामुदायिक वन क्षेत्रमा रहेको यो हामीले पोखरी निर्माण आज गरिसक्छौँ। आज हामीले पूर्ण श्रमदानद्वारा यो पोखरी निर्माण गरिरहेका छौँ। आज हामीसँग चाहिँ यो समाजमा रहेका विभिन्न चाहिँ सामाजिक व्यक्तित्वहरू यहाँ सबैजना आउनुभएको छ। के पार्टी के जाति केही नभनिकन यो चाहिँ श्रमदानद्वारा देश बनाउने अभियानमा जोडिनु भएको छ। रमाइलो छ। कोही नाच्दै हुनुहुन्छ, कोही काम गर्दै हुनुहुन्छ, बिसाउँदै हुनुहुन्छ, बिसाउँदै गर्दै एकदम धमाधम काम भइरहेको छ। यहाँहरूलाई मैले देखाइरहेको छु। यो चाहिँ भद्रपुर वडा नम्बर 2 को विशाल सामुदायिक वन क्षेत्रमा भएको यो पोखरी निर्माण कार्य भइरहेको छ। यहाँ एउटा पोखरी बन्दैछ, त्यस पछाडि यहाँ एउटा ठुलो पोखरी बन्छ, त्यस पछाडि अगाडि एउटा ठुलो पोखरी बनिसकेको छ। गर्दाखेरि यहाँनिर चाहिँ एकदम विशाल चाहिँ पोखरी नै पोखरी हुन्छ। यो विशाल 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 चाहिँ पोखरी नै पोखरी भइसकेपछि यहाँ चाहिँ एउटा सुन्दर मनोरम चाहिँ एउटा पर्यटकीय क्षेत्र बन्ने सम्भावनालाई हामीले यहाँ उजागर गर्न खोजेका छौँ। यहाँहरूले हेरिराख्नु भएको छ। यो चाहिँ भद्रपुर 2 बी गाउँ विशाल सामुदायिक वन क्षेत्रमा यहाँ चाहिँ के जाति पार्टी केही नभनिकन, धर्म लिङ्ग केही भेदभाव नभइकन सबैजना आउनु भएको छ। सबै सामाजिक व्यक्तित्वहरू सबैजना उपस्थित हुनुभएको छ। यहाँहरूले यो हेरिराख्नु भएको छ, हामीले देखाइरहेका छौँ। यहाँ आज चाहिँ विशाल सामुदायिक वन समितिले आह्वान तथा स्वतन्त्र नागरिक समाज भद्रपुरको संयुक्त आयोजनामा हामीले यो कार्यक्रमलाई आयोजना गरेका छौँ र यसरी चाहिँ श्रमदान कार्य भइरहेको कुरा यहाँहरूलाई मैले जानकारी गराउँछु। यहाँ चाहिँ सबै उपस्थित हुनुहुन्छ, सबैजना चाहिँ समाजमा रहेका व्यक्तित्वहरू सबै हुनुहुन्छ, सामाजिक व्यक्तित्वहरू सबैजनाको उत्साह छ। यो यहाँहरूले हेरिराख्नु भएको छ। हस् त, धन्यवाद।
श्रमदानमा सक्रियपूर्वक होइन हजुर हामी सम्पूर्ण स्थानीयवासीहरू, नागरिक समाजका सम्पूर्ण सक्रिय सदस्यहरू, सम्पूर्ण सदस्यहरू चाहिँ सक्रियपूर्वक हामी श्रमदान गर्दैछौँ। बाटो निर्माणमा हामी छौँ। श्रम पसिनाबाट नै हरेक विकासको
हजुर, हजुर, गरिरहेको छु। अगाडिबाट, त्यही त यताबाट।
यहाँहरू श्रमदाताहरू महान हुनुहुन्छ, यस्तो घाममा पनि खटिराख्नु भएको छ। यो हाम्रो देशको लागि, आफ्नो गाउँको लागि, आफ्नो ठाउँको लागि, हामी आफ्नै लागि हामी खटिरहेको छौँ। त्यो भावका साथ हामी खटिरहेको छौँ। यो घाम, यो चाहिँ यस्तो चाहिँ एकदमै घाम लागेको छ, हामी पसिनै पसिना भएको छौँ र पनि खटिरहेको छौँ। यहाँहरू महान हुनुहुन्छ, श्रमदाताहरू यहाँहरू महान हुनुहुन्छ। आयो है आयो, आयो है आयो, आयो है आयो, आयो है आयो, आयो है आयो। हाम्रो गाउँमा विशाल श्रमदान बोकेर आयो। आयो है आयो, हाम्रो गाउँमा विशाल श्रमदान आयो। बेला बेला चप्परी सानो हुँदैछ है साथीहरू, चप्परी बेला बेला अलिक सानो हुँदैछ। यो चप्परी हेर्नु त साथी हो, एक मुठीको छ है, अलिक ठुलो काट्नु। दुईजना आउनु त, दुईजना यहाँनिर, दुईजना। आयो है आयो, दुईजना मान्छे यहाँ आवश्यक भएको छ। यहाँ हाम्रो पातलो भयो, यहाँ भाइहरूको गुनासो छ।
पानी ठिक पानी
यो पातलो भएर म थपिँदा पनि भएको छैन।
सोधी।
साथीहरू, के घाउ के पानी हामीलाई केही मतलब नगरिकन हामी यो श्रमदान कार्यमा जुटिरहेका छौँ। ल साथीहरू, एकदम धमाधम है, नबिसाइकन अगाडिपट्टि चप्परी काट्नेहरू बिसाउनु भएन, चप्परी अगाडि दिने साथीहरूले बिसाइदिनु भएन। खाली भएको ठाउँमा अलिकति यहाँ चप्परी बोक्ने खाली पातलो भएको ठाउँमा साथीहरू थपिदिनु होला, हेरेर आफै बुझेर।
यो त भच्यो भने त खतम नि, बरु उता
अब बोको त नाली काटेर
त्यहाँ नाली काट्नुपर्छ नि,
यही डाँडा मात्रै काट्नुपर्छ, धेरै काट्नु पर्दैन।
उता गइरहेछ, यता अलिकति
आज भएको श्रमदान है साथीहरू सबै गलेर बस्ने बसिराख्नु भएको छ, थाकेर गलेर बस्ने बसिराख्नु भएको छ। कोही हुनुहुन्छ आज। आज हामीहरूलाई सक्छ यो मार्ग निर्माण कार्य सक्छ है।
उता नाच्नु देखाइँदैन, ऊ अङ्कल नाच्दैछ मस्तले। भिडियो बनाइदियो भनेको अब। बाटेन, दर्शकवृन्दहरूलाई देखाउनु परेन। नाच्न जान्ने नि म्यामहरू पनि।
ल, आज चाहिँ समाधि स्थल जाने बाटो लगभग तयारी भइसकेको छ। यो ट्र्याक्टर ट्रली चाहिँ कति सानो हौ, हेर्दा हेर्दै घट्यो कि क्या हौ। ल श्रमदाताहरू यस्तो।
भयो।
ल ल, उहाँको चाहिँ फेरि एक्स्ट्रा छ है, तान्ने तरिका चाहिँ सिकौँ है सबैजनाले।
स्टार्ट भयो है।
ल ल, छोडौँ है बाटो, छोडौँ बाटो छोडौँ।
ल भन्नुहोस्।
ल ल, आजको श्रमदान कस्तो छ काका?
दामी हो। बालुवा ट्र्याक्टरमा ट्र्याक्टर ट्रली पुरानो भने इन्जिन नयाँ भएर काम गरिरहेको
इन्जिन चाहिँ नयाँ छ, अब खाजा साजा खाएको छ कि छैन? ल ल, हाम्रो दिदी खतरा हुनुहुन्छ है। ल।
मेरो ड्राइभर थियो। सरकारी बजेट भने 1,50,000
हो, 1,50,000को बजेट हामीले श्रमदाताहरू जुटेर चाहिँ हामीले गरिदियौँ।
एउटा श्रमदान नै झ्यापझुप भयो।
कस्तो लाग्दैछ त दाजु अनि श्रमदान?
अरे एकदम खुसी भइरहेछ। उयो